यही घण्टाघरमा पनि शिवको सानो मूर्ति राखिएको छ क्या। तपाईँले नेपाल एयरलाइन्स जुन हिजोसम्म साई नेपाल वायुसेवा निगम भन्थ्यौँ हामी, सानेबानी, अहिलेको नेपाल एयरलाइन्स छ, त्यसको भैरवको प्रतीक छ नि। किन भन्दा आकाश भैरवको कारणले प्लेन उड्न नसकेर रोकिएको घटना त हामीसँग धेरै पर जानु पर्दैन। भाउजू पुर्याउनको लागि लक्ष्मण जाँदा लक्ष्मणले आएको यात्राको 70 किलोमिटरमा हामी अहिले पर्छौँ, वाल्मीकि आश्रमदेखिको 70 किलोमिटरको दूरीमा पर्छ। अब के त्यहाँ त्यो 70 किलोमिटर अयोध्याबाट आइपुग्यो त? धरहराबाट लड्नुहुने बहिनीले भनिसक्नु भएको छ, म माथि थिएँ, माथि भएकै कारणले मूर्तिको छेउ परेको हुनाले म सुरक्षित भएँ भनेर उहाँले बोल्नुभएको छ। सँगै पनि मन्दिर थियो, त्यहाँसँगै एउटा नजिक अगाडिपट्टि जुन टक्सार विभाग भनिन्थ्यो पहिला, सिक्का छाप्ने कार्यालय थियो, त्यसको प्राङ्गणमा रहेको त्यो महादेवको शिवलिङ्ग हो। त्यो शिवलिङ्गलाई अब त्यो बाटो विस्तार गर्ने टङ्गाल त्यो चाहिँ जुन भित्रपट्टिको भागमा जाने जुन छ टेवाल जाने बाटो छ, जुन अहिले सङ्कटाको मन्दिर जाने बाटोको पनि त्यहाँबाट बाटो पनि छ, त्यो बाटोको मध्य भागमा परेपछि यसको सम्मान कहाँ हुनसक्छ त भनेपछि त्यो बेला अहिलेभन्दा आजभन्दा झन्डै झन्डै 300 वर्ष अगाडि त्यसलाई लगेर व्यवस्थापन गरिएको हो क्या।
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। अहिले धरहराको विषयलाई लिएर जुन चर्चा सँगसँगै एउटा एक किसिमको विवाद पनि निकालिन खोजिएको छ र धरहराको 22औं तलामा शिवलिङ्ग राखिसकेपछि यतिखेर जनता समाजवादी पार्टीका केही नेता लगायत विभिन्न व्यक्तिहरूले चाहिँ यसमा विरोध पनि जनाइरहेको अहिलेको यो अवस्थामा चाहिँ यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद।
जसरी धरहरामा शिवलिङ्ग राखिएको छ 22औं तलामा, यो विषयमा विभिन्न विरोधका आवाजहरू पनि यतिखेर उठिरहेका छन् नि, कसरी हेर्नु भएको छ यहाँले?
एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो। हेर्नुहोस् है, सबभन्दा पहिला त मेरा पुर्खाहरू जो हिजो भीमसेन थापाले स्थापना गर्नुभएको धरहरा, धरहरा भन्ने बित्तिकै काठमाडौँको एउटा गौरव मात्र नभएर यो देशकै गौरव हो। अनि यो 72 सालको विनाशकारी भूकम्पको कारणले यसको क्षतिग्रस्त हुन पुग्यो। हुन त 1990 सालको भूकम्पले पनि यसको आधी भाग क्षतिग्रस्त भएको थियो। आज यसलाई पुनर्निर्माण गर्ने काममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा जुन अठोट लिनुभएको थियो, उहाँले आफ्नै कार्यकालमा यो पुरा गर्नुभएको छ। त्यसको अब आउने 11 गते, वैशाख 11 गते यसको उद्घाटन हुने कार्यक्रम पनि छ। 22औं तलामा जुन शिवलिङ्ग राखिएको छ, त्यो शिवलिङ्गको नाम नै आफैमा के भन्दाखेरि सम्पन्नाथेश्वर महादेवको मन्दिर भनिन्छ, जुन मूर्ति हो। त्यो महादेवको मूर्तिलाई राख्ने कुरामा केही विधहरूले यतिसम्म कि आफ्नी आमा आफ्नो पिताका नामहरू लेखेर त्यस्ता कुराहरू कुतर्कहरू दिएर घिनित शब्दहरू प्रयोग गरेर, मलाई त घिन लाग्छ यहाँनिर मैले नामै लिएर भने मदन राई जस्ता कुपात्रहरू जसलाई इतिहाससँग केही जानकार छन् कि, हुन त हेर्नु छटपटिएपछि धेरै रोगले पोल्छ भने क्या, जस्तो घटनाकै क्रममा लिनुभयो भने तपाईँ कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, वन विज्ञान अध्ययन संस्थान जुन चितवनको छ, त्यसको विषयमा पनि मदन राईको नाम आएकै हो होइन। त्यस्ता व्यक्तिहरूले के भने कसो भने अथवा समाजवादी पार्टी ए बाबा नछेउ नटुप्पा, हेर्नुहोस् है, तपाईँ कुर्सी पाइन्छ भनेर सांसदमा सही गरेका मान्छेहरू मन्त्रीमण्डलमा गएर बिस्तारमा बस्छन्। त्यस्ता तर्क भएका पार्टीका नेताहरू अब भर्खरै मात्र प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीकै तपाईँले जुन कुरा आउनुभयो, प्रधानमन्त्रीज्यूले उद्घाटन गर्दै हुनुहुन्छ, त्यही समाजवादी पार्टीको नेताहरू सरकारमा सामेल हुँदैछन्। अहिलेको तपाईँलाई हामीले जड भन्दाखेरि सरकार, वर्तमान सरकार टिकाउ जान्छ, सरकारले यतिसम्म हो। अहिले तपाईँले अर्को कुरा पनि भनौँ, संसदको अधिवेशनमा सरकारले मागिसकेको छ हामीलाई ठुलो दलको हैसियतमा राखिदेऊ भनिसकेको हुनाले यी आत्यास अत्यासहरू भइरहन्छन्। यस्ता झुन्ड झुन्ड कुण्ड कुण्ड बुद्धिले केही हुँदैन।
होइन, अब त्यहाँ सामाजिक सञ्जालहरूमा पनि विभिन्न तर्कहरू प्रस्तुत गरिरहेका छन् नि, हिन्दूहरूको देश, बुद्धिस्टहरूको देश, सबै धर्महरूको देशमा चाहिँ अब धरहरामा त आम सर्वसाधारण सबै धर्म मान्ने मानिसहरू जान्छन्, त्यहाँ शिवलिङ्ग नै हुनुपर्ने कारण के भनेर प्रश्न गरिरहेका छन् नि यतिखेर।
अब यी छेउटुप्पा न भुट्टा भएकाहरूले के भन्छन् कसो भन्छन् के का तर्कहरू तपाईँ हेर्नुहोस्। तपाईँले संसारमा धेरै देशहरू छन्, असङ्ख्य राष्ट्रहरू, तपाईँलाई भन्दाखेरि इसाई मुलुकहरू 126 भन्दा बढी राष्ट्रहरू छन्, इसाई त्यस्तै गरी 86वटा देशहरू इस्लाम राष्ट्रहरू छन्, विश्वका 8वटा देशहरू बुद्ध धर्मसँग नजिक रहेका देशहरू छन्। त्यसै गरी हिन्दूहरूको एकमात्र हिन्दू राष्ट्र नेपाल भनेर हिजो पनि भनेको थियौँ कि सरकारले हटाउँदैमा यहाँबाट हिन्दू राष्ट्र हट्यो त? तपाईँको मन मस्तिष्क, तपाईँको सबै शरीरहरू मात्र नभएर तपाईँले हिजोदेखि सनातनदेखि मान्दै आउनुभएको धर्म संस्कृति संस्कार परम्पराको कुरा पनि त छ नि। तपाईँले त्यहाँ जाँदा त्यस्तो कुरा गर्नुहुन्छ, यो त देवभूमि तपोभूमि हो।
त्यस्ता मान्छेलाई बस्नु छैन भने जाँदा भइहाल्यो नि, हामीले उनलाई नबस्छ भनेका होइन।
के छ महत्त्व धरहरामा जुन शिवलिङ्ग राखिएको छ, तपाईँ नाम पनि भन्नुभयो, के छ यसको ऐतिहासिक धार्मिक महत्त्व?
अब एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, तपाईँ एउटा सामान्य गर्नुभयो भने काठमाडौँको सहरहरूमा हेर्नुभयो भने घरको अगाडिपट्टि कुमारको खस्टी राख्ने चलन छ क्या। तपाईँले यसो हेर्दा त ए भगवान् कुद्ने ठाउँमा पो राखे त यिनले भन्ने गरी पनि त यी कुत्ताहरूले त्यो पनि भन्लान् भोलिका दिनमा, हामीलाई त्यस्तो जानु छैन।
हो।
त्यस कारणले गर्दा यसको महत्त्व छ। जसरी शिर के धरहरा भन्ने बित्तिकै धरोहर त हो नि। तपाईँ धरोहर, तपाईँले बनाएको घर वा मैले बनाएका घरहरू त्यति अग्लो घर बनाउन सक्ने परिस्थिति बन्दैन। एउटा धरहरामा गएर त्यसको टुप्पामा हिजो चलन छ त यिनलाई एउटा अर्को कुरा पनि सूचित गरौँ, यही घन्टाघरमा पनि शिवको सानो मूर्ति राखिएको छ क्या। तपाईँले नेपाल एयरलाइन्स जुन हिजोसम्म साई नेपाल वायुसेवा निगम भन्थ्यौँ हामी, सानेबानी, अहिलेको नेपाल एयरलाइन्स छ, त्यसको भैरवको प्रतीक छ नि। किन भन्दा आकाश भैरवको कारणले प्लेन उड्न नसकेर रोकिएको घटना त हामीसँग धेरै पर जानु पर्दैन। एकाध वर्ष अगाडिको घटनामा नेपालमा नयाँ नयाँ जहाज आउँदाखेरि उड्न नसकेपछि बलि दिएर उडेका घटनाहरू हामीसँग छ नि। त्यसैले गर्दाखेरि हेर्नुहोस्, यो जेसुकै भने पनि यो संस्कृति, यो धर्म संस्कृति संस्कार परम्पराले धानिएको मुलुक हो। आज तपाईँ धेरै कुराहरू किन गर्नुहुन्छ? हिजोसम्म धर्मलाई अफिम भन्ने तपाईँ नेपाली काङ्ग्रेसका संस्थापक पनि हुनुहुन्छ स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला, उहाँले नेपाली काङ्ग्रेसका सभापति हुँदै उहाँले भन्नुभएको थियो अब पशुपतिनाथलाई म्युजियममा राख्नुपर्छ भन्दा उहाँको अवस्था के भयो बुझेको हो नि। घाँटीको अवस्था बेलुकादेखि उहाँलाई घाँटी कसकस भयो, त्यसैबाट उहाँलाई क्यान्सर उत्पन्न भएर उहाँको त्यो अवस्थामा सिर्जना भयो। आज भगवान् पशुपतिनाथले कल्याण गरून् भन्नेको जङ्गलको बास भयो भनेर भन्नेहरूको आजको अवस्था हेर्नुमा चाहिँ पार्टी नै छैन, अत्तो न पत्तो भइरहेछ। कुन पार्टीको नेता उहाँ? आफैले आफूलाई त नेपालीका नेकपा एमालेको वरिष्ठ नेता भन्नुहुन्छ, तर पार्टीले उहाँलाई निलम्बन गरिसकेको अवस्था हो। त्यस कारणले गर्दा हेर्नुहोस् अब कसको हैसियत कति हुन्छ, के हुन्छ, दण्ड भनेर त्यतिको होइन। पशुपतिनाथ चलाउँदाको अवस्था देख्नु भएको छ नि, कुनै नेताको घर तहस नहस भएको अवस्था बनेको छ, देख्नु भएको छ नि। त्यस कारणले यस्ता दुःखदायी पक्षहरू पनि हुन्छ। भगवान् भनेर आएर झट्ट उठेर आएर थप्पड हान्ने होइन, तर कुनै कुराको पनि कुनै एउटा सीमा हुन्छ। अब त्यहाँनिर जुन अहिले धरहराको माथिको टुप्पामा राखियो भन्ने कुरा हो, योभन्दा अगाडि पनि धरहराको 18 तलाको धरहरा थियो। 1990 सालको भूकम्पपछि त्यसको भत्काएर त्यसलाई 9 तलामा पुर्याइयो। त्यो गर्दाखेरि पनि त्यसको टुप्पोमा त्यो महादेवको मन्दिर थियो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, त्यसको सँगै त्यहाँनिर सुनधारा भन्ने छ। त्यो सुनको धारामा चाहिँ पछि कालान्तरमा कर्मचारी सञ्चय कोषले जुन आफ्नो व्यापारिक कम्प्लेक्स बनाउने बेलामा त्यसमा पानी सुक्न गयो, तर पहिले पानी पनि आउँथ्यो त्यो सुनको धाराबाट, त्यो सँगै पनि मन्दिर थियो। त्यहाँसँगै एउटा नजिक अगाडिपट्टि जुन टक्सार विभाग भनिन्थ्यो पहिला, सिक्का छाप्ने कार्यालय थियो, त्यसको प्राङ्गणमा रहेको त्यो महादेवको शिवलिङ्ग हो। त्यो शिवलिङ्गलाई अब त्यो बाटो विस्तार गर्ने टङ्गाल त्यो चाहिँ जुन भित्रपट्टिको भागमा जाने जुन छ टेभाल जाने बाटो छ, जुन अहिले सङ्कटाको मन्दिर जाने बाटोको पनि त्यहाँबाट बाटो पनि छ, त्यो बाटोको मध्य भागमा परेपछि यसको सम्मान कहाँ हुनसक्छ त भनेपछि त्यो बेला अहिलेभन्दा आजभन्दा झन्डै झन्डै 300 वर्ष अगाडि त्यसलाई लगेर व्यवस्थापन गरिएको हो क्या। अब त्यस गरी यसपछि आएर के हो त भन्ने कुरा तपाईँ 100 वर्षलाई इतिहास भन्नुहुन्छ भने 300 वर्षलाई के भन्नुहुन्छ? त्यसैले अब यस्ता कुतर्कहरू गरेर अनि संरक्षण गरिदियो भगवान् भनेर मान्दा के आपत्ति रहेर? कति धार्मिक संरचना थियो हेर्नु, छिमेकमा हामीले मस्जिद बनाउन पनि त छोडेकै हो नि, हाम्रा पुर्खाले छोडेको होइन र। आज पो तानातान गरे 5-9 फिट जग्गा हो कि 15 फिट जग्गा हो कि 30 फिट जग्गा हो अरे कुटाकुट गर्दैछन् त, तर हाम्रा पुर्खाले त्यो कुरा सोचेको छोडिदिएकै हो नि त। अब होला खैर, अर्को कुरा चाहिँ एउटा कुरा के तपाईँसँग के जोडौँ भने भोलि यो जुन धरहरा भन्ने बित्तिकै थापाहरूको एउटा इतिहास हो, चिनारी हो, हाम्रा पुर्खाले राखेको निजी सम्पत्ति हो क्या, यो हाम्रो निजी गुठी हो। त्यो निजी गुठीकै कारणले गर्दा सम्मानित सर्वोच्च म लगायतका साथीले मुद्दा हालेका थियौँ। मुद्दा हाल्दा अदालतले भनेको थियो, त्यो विषयमा अदालतले भनेको थियो यसको जवाफदिता भनेको थापाहरू पनि हुन् है भनेर हामीलाई भनिएको थियो। त्यस कारणले गर्दा ती चिजहरू गएर पछि काठमाडौँ महानगरपालिका र हाम्रो बिचमा सम्झौता बन्यो। खैर त्यो सम्झौता कार्यान्वयन हुनेपछि फितलो रह्यो, तर सम्झौता भएको त्यो सर्वोच्चले आदेशमा रहेर अब भोलिको कुरामा के भने कुन चाहिँ नेताको चाकरी गर्ने, त्यसलाई कसरी व्यापारी कम्प्लेक्स गराउने, त्यो आफ्नो ठाउँमा होला व्यापारी गर्ने कुरामा। ए बाबा, कसैलाई गैर हिन्दूलाई जानु छैन त नजाऊ न, के बिग्रियो भने? तिम्रा मस्जिद तिम्रा चर्च नगएर हामीलाई भएको छ भने तिमी पनि नजाऊ धरहरा, केही पनि बिग्रिँदैन। तिमीलाई जानु छैन भने तिम्रा फुर्तीले हामीलाई केही पनि फरक पर्दैन।
अब यो बिचमा चाहिँ अहिले पछिल्लो समय रामनवमीमा तपाईँ आफै सहभागी भएर आउनुभयो चितवनको माडीमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू धर्ममाथिको लगाव जुन अहिले पछिल्लो समय त्यो देखिँदै प्रकट हुँदै आएको छ बाहिर छर्लङ्ग रूपमा, त्यो सँगसँगै अब पुष्पकमल दाहाल प्रचण्ड की बुहारी पूर्व मन्त्री खानेपानी मन्त्री बिना मगर रेणु दाहाल लगायत पनि यो धार्मिक कार्यमा अहिले संलग्न भइरहेको अवस्था छ। जसरी यसभन्दा अगाडि खुला रूपमा देखिने थिएनन्, सार्वजनिक कार्यक्रममै सहभागी भएर मन्दिर शिलान्यास लगायतका कार्यक्रममा सहभागी भइरहेको अहिलेको अवस्था छ नि, कसरी सिर्जना भयो यो अवस्था?
विषय एकदम गम्भीर उठाउनु भयो होइन। सबभन्दा पहिला सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि मात्र पशुपतिनाथमा 30 करोड रुपियाँ हालेर उहाँले जलरी स्थापना गर्न मद्दत पुर्याउनु भएको छ। किनभने कम्युनिस्टहरू धर्म मान्दैनन् भन्ने जुन किसिमको थियो, तर कम्तीमा आज प्रधानमन्त्रीले बोलेर होइन गरेर देखाउनु भएको छ। त्यसका लागि अदम्य साहसप्रति म सम्मान गर्छु।
अनि उहाँ त होली वाइनको सम्मेलनमा हप्ता दिन त सहभागी नै हुनुभयो नि।
म यहाँ आउँदैछु होइन, होली वाइनको कुरा गर्नुहुन्छ भने हाम्रा राजा महाराजाले नेपालको नाम बिर्सन्छन्, भारतका ठाउँमा गएर तीर्थस्थलका नाम भन्दा बिर्सिन्छन्। हामीले कुम्भका नामहरू लिँदा चारवटा ठाउँको नासिकको नाम लिन्छ, प्रयागको नाम लिन्छ, त्यसै गरी हाम्रो त्यसरी हरिद्वारको नाम लिन्छ, मन्दिरको नाम लिन्छ। तर हामीको कोशीको तट हेर्नुहोस् त, कति पवित्र पावन भूमि छ। त्यहाँ गएर हामीले त्यो कोशीको तटमा गएर चतराको कुम्भ मेला भन्न बिर्सिन्छौँ क्या। राजा महाराजाले बिर्सिने ठाउँमा एउटा बाटो बिराएर केही छिन बाहिर गयो होला क्या, दिनभरि बाटो बिराएको मान्छे बेलुका घर आउन पाउँछ। त्यसैले धर्ममा पनि कुनै मान्छेले आघात रह्यो होला। आज नेपालबाट लाखौँ युवाहरू विदेशीका छन्, तिनीहरू मस्जिदमा पनि पुगेका छन्, तिनले हजारौँले गाई गोरुहरू पनि खाएर आएका हुन्छन्। कि त्यो छोरा हामीसँग बिक्दैन नि त? कि त्यो छोरा आजदेखि तैँले धर्म नष्ट गरिस् भन्न मिल्छ र? त्यसैले प्रधानमन्त्री पनि होली आइनमा बिर्सेर बाटो बिराएर जानुभएको थियो होला। प्रधानमन्त्री कम्तीमा बोलेर होइन गरेर देखाउने आँट गरेर प्रधानमन्त्री फर्किनु भएको छ। त्यसैले उहाँले 30 करोड रुपियाँ दिनुभएको छ। जनकपुर क्षेत्र विकास समितिलाई उहाँले मद्दत पुर्याउनु भएको छ। पशुपतिनाथको भण्डारखालको निर्माणको लागि उहाँ अहम भूमिका निर्वाह गरिरहनु भएको छ। अहिले भर्खरै मात्र तपाईँले ल्याउनु भयो, अहिले यतिखेर उहाँ पश्चिम चितवनको जुन माडीमा हरिद्वारमा जुन रथ लिएर जाने बेलामा मर्यादा पुरुषोत्तम भगवान श्रीराम, जगतजननी माता सीता र भगवान रामका सुयोग्य भाइ लक्ष्मण र उहाँका आज्ञापालक सेवक हनुमानको रथ लिएर जाने क्रममा निश्चित रूपमा विश्व हिन्दू युवा सङ्घको अध्यक्षका हैसियतले मैले त्यसमा गहन जिम्मेवारी जुन तोकिएको थियो, मेरो लागि जिम्मेवारी थियो, मलाई त्यहाँको सुरक्षा प्रबन्धको व्यवस्थापन गर्ने र त्यहाँ आगन्तुक पाहुनाहरूलाई समन्वय गर्ने र आगन्तुक सबै किसिमको व्यवस्थापन गर्नलाई जुन किसिमले सरकारले विश्वास लिएको थियो, प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा जम्मा जम्मी 5 जना विशिष्ट नयाँ मध्येमा यो तपाईँसँग अहिले यो पात्र छु, यो पात्र पनि त्यसको लागि योग्य बनेको थिएँ। त्यो हिसाबले हामीले निश्चय रूपमा प्रयास गऱ्यौँ, सफल भयौँ। हामीले काठमाडौँबाट चैत्र दसैँको दिनमा त्यो यात्रा शुभारम्भ गरेका थियौँ। तपाईँले देख्नुभएको थियो होला, संसारमा संसारहरूमा पनि देख्नु भएको थियो होला। यहाँबाट हाम्रो सुरु हुँदा 500 भन्दा बढी गाडी लाभा लस्कर लगाएर हामी यहाँबाट सुरु गरेका थियौँ। त्यसपछि हामीले थानकोटको तल पुग्दा, हामी खाने खोला पुग्दा नपुग्दा हामीलाई भव्य स्वागत भयो। त्यसपछि हामीले महादेव बेसीमा स्वागत भयो, हामीलाई त्यसपछि मलेखुमा स्वागत भयो, गजुरीमा स्वागत भयो, हामीलाई मुगलिङमा स्वागत भयो, हामी त्यस्तै किसिमको स्वागत भयो, देवघाट धाममा हामीलाई स्वागत भयो। अब असङ्ख्य तपाईँ हजारौँ हजार कलश राखेर घर घरबाट आएर स्वागत गर्नुभएको छ। अब यति गर्दा पनि बुद्धि फिर्दैन, कसैलाई प्रभुलाई रिझाउनका लागि, पारिपट्टिको रिझाउनका लागि केही अभियन्ता भन्नेहरू, कोही धार्मिक अगुवा भन्नेहरू आत्तिएर हामीप्रति खनिनुहुन्छ भने खैर त्यो राष्ट्रियता पछिको धर्म हो। मेरो धर्म, मेरो सनातन, मेरो संस्कार र मेरो हिन्दू हुँ भन्ने मलाई गर्व लाग्छ।
मूर्तिहरू त त्यहाँ प्रतिस्थापन भयो, रामको जन्मभूमि नेपाल नै हो त? त्यो प्रमाणित गर्नेतर्फ चाहिँ सरकारको ध्यान कतिको अगाडि बढेको रहेछ?
होइन, निश्चय नै तपाईँ एकदम एकदम सरकारले निश्चित रूपमा मैले माडी नगरपालिकाका उपप्रमुखजीसँग पनि हामी बस्यौँ, धेरै बेरसँग बस्यौँ, त्यहाँ माडीका प्रमुखजीहरूसँग पनि बस्यौँ, अरू व्यक्तित्वहरूसँग पनि बस्यौँ।
त्यो कार्यक्रममा तपाईँ पुगेर आउनुभयो।
अब तपाईँले जुन कुरा उठाउनु भएको छ, निश्चय नै अयोध्याको विषयमा के भारतको अयोध्यामा रामको जन्मभूमि हो त? त्यो पनि आधार छ त? सामान्य त्यहाँको अदालतले भन्यो भन्दैमा हुने अवस्था त होइन। त्यहाँ उत्खनन गर्दा खालि बुद्धकै चिजहरू फेला परिरहेको छ नि त। त्यसै गर्दा हेर्नुहोस्, आजदेखि 19 वर्ष अगाडिदेखि बुद्धिस्टहरूले बुद्धको जन्मथलो भनेर मागिरहेछन् क्या, अनसन छन् त्यहाँ, रिली अनसन बसिराख्नु भएको छ। त्यसैले हेर्नुहोस् त्यहाँ थलोको, अब तपाईँ सरयू नदीको बारेमा आधारमा मान्ने कि नमान्ने, वाल्मिकीले लेखेको आधार मान्नुहुन्छ भने कहाँ हो त? तपाईँ पहाडको बिचमा सरयू नदीको छेउमा अयोध्या छ भनेको चाहिँ भारतमा पहाड छ त? अयोध्यामा पहाड छ कहीँ देख्नु भएको छ तपाईँहरू? त्यहाँ हजारौँ बिघामा कतै पहाड देख्नु भएको छ भने म पनि त्यो अयोध्या हो भनेर निशर्त स्वीकार गर्न तयार छु क्या। त्यस कारणले हेर्नुहोस्, कुनै कुराको अनुमानको खेती गर्ने होइन। भगवान रामले भाउजू पुर्याउनको लागि लक्ष्मण जाँदा लक्ष्मणले आएको यात्राको 70 किलोमिटरमा हामी अहिले पर्छौँ, वाल्मिकी आश्रमदेखिको 70 किलोमिटरको दूरीमा पर्छ। अब के त्यहाँ त्यो 70 किलोमिटर अयोध्याबाट आइपुग्यो त? बिहान पुऱ्याएर बेलुका फर्केको कुरा त्यो हामीले रामायणमा विश्वास गर्छौँ भने त्यो कुरालाई पनि हामी मान्नुपर्छ नि त। त्यसैले सबै आधारशिलाहरूले अयोध्या नेपालमै पर्छ भन्ने कुरामा बल पुग्छ। अब अनुसन्धानको कुरा पनि एकातिर होला, किनकि यस विषयमा विज्ञहरूले पनि होइन भन्न सक्ने आधारहरू छैन। अब हुनसक्छ अब सामान्य प्रधानमन्त्रीले आँट गर्दा हाम्रा छिमेकीहरू आत्तिएका पनि हुन सक्छन्, हाम्रा छिमेकीका मित्रहरू डगमगाएका पनि हुन सक्छन्, उहाँहरूबाट पालित पोषित भएका यहाँका हिन्दू अगुवा भन्नेहरू पनि छटपटिएका पनि हुन सक्छन्। किनकि
को को छन् त्यस्ता हिन्दू अगुवाहरू?
छन्, तपाईँलाई भन्नुपर्दा नेपालका आफूलाई महासङ्घ भन्ने भनाउँदाहरूका नेतृत्व पङ्क्ति पनि अहिले छटपटाइरहेको देखाएको छौँ हामीले होइन। केही व्यक्तिहरूलाई उहाँहरूले कारबाहीका एघात धम्कीहरू पनि आएका छन् होइन। म तपाईँको मिडिया मार्फत उहाँहरूलाई चुनौती दिन चाहन्छौँ, कारबाही welcome, स्वागत गर्छु। सबभन्दा पहिला कारबाही गरेर देखाउने आँट छ, यदि साँच्चै नै उहाँहरूसँग नेपाली स्वाभिमान छ, उहाँहरूसँग त्यस्तो आँट छ भने गरेर देखाउनुहोस्, बोलेर होइन क्या। तपाईँहरूका घर पनि इट्टाले बनेका होलान्, सोध्नुहोस्। हामी चुप लागेर बस्दैनौँ। हामी यतिखेर चितवनको माडीस्थित अयोध्या धाममा भगवान् श्री रामको जुन धाम बन्दैछ, 16 करोडभन्दा बढी लागतमा धाम बन्दैछ। आउने 15 गते जेठ 15 गतेको सङ्घीय बजेटमा पनि त्यसको बजेट व्यवस्थापन हुने कुरा प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ। त्यसै गरी बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले हिजो त्यही पनि भन्नुभएको छ, म बजेट व्यवस्थापन गर्छु भन्नुभएको छ। स्थानीय निकाय बाढी नगरपालिकाले पनि बजेट गर्छु भनेको छ। 3 तहको बनेर धाम बन्छ भने किन आत्तिएको हो? जान मन छ जाऊ न, सक्दैन भने पुकार गर्नु छ भने पारी गएर पुकार के, पारी नै बस्न पनि सकिन्छ। तिनलाई सद्बुद्धि आउनुपर्छ, तिनलाई भगवान् श्रीरामले सायद सद्बुद्धि दिनुहुन्छ कि उहाँलाई। अर्को कुरा हेर्नुहोस्, अचम्मको कुरा भन्नुहुन्थ्यो हिजो हामी चितवन पुग्दा भन्नुहुन्थ्यो धेरै मान्छेले, धेरै दिनदेखि प्रचण्ड गर्मी थियो अरे चितवनमा, बिहानदेखि पानी मजाले सिमसिम पर्यो, जब रथ पुग्दा सिमसिम पानी पनि हरायो। हेर्नुहोस् त, प्रकृतिले पनि स्वागत गरिन् के, हामी कहाँ पानी पर्दा शुभ भएको मानिन्छ भनेपछि भगवान् रामले हामीलाई जल सिन्चित गरेर स्वागत गर्नुभएको छ। त्यसैले हामी गौरव गर्छौँ, त्यो यात्राको एउटा भागीदारी खम्बा बन्न पाएका छौँ। अब आत्तिने कुरा त कसलाई पो के लाग्छ र, आफ्ना महाराजाले बिर्सेका कुरालाई चाहिँ ध्यान छैन, अनि सामान्य कुरा प्रधानमन्त्रीले गरेको कुरालाई चाहिँ कोट्याउँदै हिँड्ने। प्रधानमन्त्रीले कम्तीमा चाडपर्वका बिदाहरू थप्नु भएको छ, यसपालि फेरि थप्ने आँट गर्नुभएको छ। राम्रा चिजलाई राम्रा भन्न सिक, यदि तिमीहरूले राम्रो चिजलाई पनि राम्रो भनेनौ भने नि तिमीहरू जन्मेका ठाउँ पनि खोज्दै जान्छौ भने आमा पनि हो कि होइन, बाउ पनि हो कि होइन, खोज्न पर्छ आउँछ। त्यसैले तिमीलाई पनि चेतना हो।
हस्, धेरै धेरै धन्यवाद यो समय।
एकदमै तपाईँले महत्त्वपूर्ण विषय उठाउने मौका दिनुभयो। जुन धरहरामा जुन रहेको छ श्री महादेवको मन्दिर छ, मूर्ति छ, त्यसबाट नेपाल र नेपालीको अवश्य नै रक्षार्थ हुनेछ। हेर्नुहोस्, एउटा कुरा धरहराबाट लड्नुहुने बहिनीले भनिसक्नु भएको छ, म माथि थिएँ, माथि भएकै कारणले मूर्तिको छेउ परेको हुनाले म सुरक्षित भएँ भनेर उहाँले बोल्नुभएको छ। हेर्नुहोस्, भगवान् भनेको सबैको लागि सर्वप्रिय हुन्छ, यो बुझ्नुपर्छ। अर्को कुरा, अयोध्यामा रामको जुन हामीले मूर्ति पुर्याएका छौँ, भगवान् राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति पुर्याएका छौँ। सक्नुहुन्छ आउनुहोस्, हातेमालो गरौँ, सक्नुहुन्न भने पछाडि उसले झिङ्गाले जस्तो नगर्नुहोस्। तपाईँहरू झिङ्गाभन्दा माथि अरू हुनुहुन्न, तपाईँहरूलाई पनि भगवान् श्रीरामले सद्बुद्धि दिउन्, यही कामना गर्छु। समय दिनुभयो, धन्यवाद।